परमेश्वरलाई धन्यवाद होस्। अनि टेनेसी मण्डली अनि हजुरहरू तपाईँहरूलाई पनि, जसले मलाई 3 दिन मिठो स्वागतसहित सत्कार भरोसा गरेर राख्नुभयो अनि वचनबाट आशिषहरू बाँड्ने मौका दिनुभयो। मेरो कोसिस हुन्छ दिएको समयभित्र वचनलाई सिद्धाउने। अनि आइफोनमा अथवा फोनमा मैले स्टप वाचलाई अन गरेँ, सो यसले मलाई ट्र्याकमा राख्नेछ। दोस्रो कोरिन्थी 5 अध्यायलाई पहिला म पढ्न चाहन्छु, अनि त्यसपछि म मेरो मूल पाठ जो आज तयार गरेको छु त्यसमा जानेछु। सो पहिला हामी जानेछौँ सेकेन्ड कोरिन्थियन्स च्याप्टर 5, दोस्रो कोरिन्थी 5 अध्याय, 5 अध्याय को 21 पद, 21, 5 को 21, Second Corinthians chapter 5 verse 21। किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नु हुनेलाई परमेश्वरले हाम्रो खातिर पाप बनाउनु भयो। प्रभु येशू ख्रिस्टको विषयमा यहाँनिर लेखिएको छ। तपाईँले बाइबललाई राम्ररी हेर्नुभयो भने एउटा कुरो तपाईँलाई थाहा हुन्छ कि धार्मिकता बिना तपाईँ अनि म स्वर्गको राज्यमा प्रवेश गर्न सक्दैनौँ। Without righteousness we cannot enter into heaven. त्यो चाहिँ कन्फर्म कुरा हो। अनि त्यो धार्मिकता हामी पाउन सकौँ ताकि स्वर्गीय राज्यमा हामी प्रवेश गर्न सकौँ भनेर परमेश्वरले नै एउटा योजना बनाउनु भयो, जसमा चाहिँ उहाँले आफ्नो एकलौते पुत्रलाई तपाईँ अनि मेरो निम्ति संसारमा पठाउनु भयो। अनि यहाँनिर ठुलो एउटा कुरा के छ भने उहाँले ख्रिस्ट जसले चाहिँ पाप चिन्नु हुन्न थियो उहाँलाई हाम्रो खातिर पाप बनाउनु भयो। पाप लादिदिनु मात्र होइन, तर उहाँलाई नै पाप बनाएर उहाँलाई बलि हुनलाई दिनुभयो, ताकि उहाँको बलिदानद्वारा ख्रिस्टमा भएको अर्थात् परमेश्वरबाटको धार्मिकता चाहिँ ख्रिस्ट मार्फत हामीले पाउन सकौँ भनेर हो। अनि आज जस कसले पनि येशूलाई प्रभु र मुक्तिदाता भनेर विश्वास गर्छन्, ग्रहण गर्छन् अनि आफ्नो पापको प्रायश्चित गर्छन् भने उनीहरूले परमेश्वरको धार्मिकतालाई ख्रिस्ट मार्फत पाउँदछन्। हालेलुया। अनि त्यो धार्मिकता तपाईँ अनि मैले पाउन सकौँ, अनि त्यो धार्मिकता पाएर हामी पनि स्वर्गीय राज्यमा प्रवेश गर्न सकौँ भनेर परमेश्वरले ख्रिस्टलाई, जसले चाहिँ पाप कहिले चिन्नु भएन, उहाँलाई हाम्रो खातिर पाप बनाउनु भयो। मैले अस्तिदेखि भन्दै थिएँ यहाँ मण्डली प्रियलाई, मण्डली ख्रिस्टको बलिदानद्वारा, मण्डली ख्रिस्टको पुनरुत्थानद्वारा स्थापित भएको हो। अनि त्यही मण्डली आज शाखाको रूपमा, छोरीहरूको रूपमा संसारभरि वृद्धि भएर गइरहेको छ। तर यो मण्डलीलाई स्थापना गर्ने त स्वयं प्रभु येशू ख्रिस्ट हुनुहुन्छ। अस्ति हामीले मत्ती 16:18 हेर्दैथ्यौँ, प्रभुले पत्रुसलाई सम्बोधन गर्दै एउटा ठुलो मण्डलीको विषयमा कुरा भन्नुहुन्छ। उहाँले भन्नुहुन्छ, म मेरो मण्डली स्थापित गर्नेछु। मण्डलीलाई ख्रिस्ट आफैले स्थापना गर्नुभएको हो। त्यस कारणले गर्दा मण्डलीलाई आदर गर्न, मण्डलीलाई सम्मान गरेर मण्डलीमा तपाईँ म इन्भल्भ हुनु राम्रो कुरा हो, किनकि ख्रिस्टले मण्डलीलाई स्थापित गर्नुभएको हो। म धेरैचोटि भन्ने गर्छु, मण्डलीले मलाई के दियो त्यो प्रश्न लिएर अब इटर्नल हाउस अफ नाजरत मण्डलीले अघि बढ्नु हुँदैन। तर अब इटर्नल हाउस अफ नाजरत चर्चले यो प्रश्न मनमा राख्नुपर्छ कि ख्रिस्टको मण्डलीको लागि जो आज सुरु भएको छ, म यो मण्डलीको लागि के गर्न सक्छु? Because the church completely and absolutely belongs to Christ. हामी त यहाँ सेवक मात्र हौँ, बाँच्छु पास्टर, एल्डर, डिकन, अन्य कुनै जिम्मेवारी दिएर हामी टेम्पोररीली यहाँनिर छौँ। मूल अगुवा त ख्रिस्ट हुनुहुन्छ अनि हामी त सह गोठालोहरू मात्र हौँ। जबसम्म हामी यो मण्डलीमा रहन्छौँ प्रिय, बाँचेर अथवा प्रभुले हामीलाई फेरि उठाएर नलगुन्जेल, मण्डलीले मलाई के दियो त्यो प्रश्न लिएर इटर्नल हाउस अफ नाजरेथ बढ्नु हुँदैन। तर म इटर्नल हाउस अफ नाजरेथ मण्डलीको लागि के चाहिँ गरौँ, म बाँचुन्जेल, प्रभुले हामीलाई नउठाउन्जेल त्यो भावना लिएर अघि बढ्नुपर्छ। किनकि हरेक चर्च संसारमा हुन्जेल हामी कुनै नाम दिन्छौँ एउटा आइडेन्टिफिकेसनको लागि। तर हरेक चर्च शाखा भन्नुहोस्, छोरी मण्डली भन्नुहोस्, आमा मण्डली भन्नुहोस्, ख्रिस्टको मण्डली हो त्यो, ख्रिस्टको मण्डली हो। पहिलो तिमोथी 3 अध्यायमा जाउँ। First Timothy chapter 3। आजदेखि प्रभुको अनुग्रहमा, पवित्र आत्मा प्रभुको सहयोगमा, तपाईँ मण्डलीको प्रार्थना, दर्शन, मिसन, अथक परिश्रम र प्रयासको साथमा आजदेखि Eternal House of Nazareth Church सुरु भएको छ। अनि यो ऐतिहासिक दिनमा म सहभागी हुन पाएकोमा म खुसी छु। बिहानदेखि, हिजोदेखि प्रभुलाई भन्दैछु, प्रभु हाम्रो यस मण्डलीको जो इनोग्रेसन हुँदैछ, आज उद्घाटन हुँदैछ अफिसियली, त्यो मण्डलीको आज म सहभागी हुन पाउँदा म खुसी छु। आजदेखि 25 वर्षपछि प्रभुको आगमन तबसम्म भएन भने तपाईँले सिल्भर जुबली मनाउँदै गरेको हुन्छ यही हलमा या आफ्नो हलमा कहीँनिर। आमेन। त्यति बेलासम्म म हुन्छु कि हुँदिनँ, भयो भने त बोलाउनु भयो भने आउँछु होला। लगभग 75 वर्षको पुगेको हुन्छु, कतिजना माथि पुगिसकेका हुन्छौँ। त्यति बेला सायद तपाईँहरूले सम्झिनुहुन्छ होला, हाम्रो फर्स्ट स्पिकर पाठा याजक हुनुहुन्थ्यो भनेर। म छु भने एउटा बुढो मान्छे यता कतै बसेको हुनेछ, या त तपाईँले फोटोमा देखाउनुहुन्छ होला, उनी चाहिँ हाम्रो पहिलो स्पिकर थिए भनेर। हालेलुया। यो ऐतिहासिक दिन हो, ऐतिहासिक क्षण हो जो आउने पिँढीले सम्झना राख्नेछ। अब मण्डली सुरु हुँदैछ अथवा सुरु भइसक्यो। अब यो मण्डली कसो गर्नुपर्ने, के गर्नुपर्ने हो, त्यो विषयमा वचनबाट केही कुरो हेर्नेछौँ। पहिलो तिमोथी 3 अध्यायको 15 पदलाई म पढ्नेछु। First Timothy chapter 3 verse 15। ताकि कतै म ढिलाए भने पनि, पावलले तिमोथीलाई भन्दै गरेको कुरा हो त्यो शब्दहरू चाहिँ। त्यसपछिको शब्दलाई म लिन चाहन्छु, परमेश्वरको घराना जो जीवित परमेश्वरको मण्डली हो र जीवित परमेश्वरको मण्डली हो र सत्यको खामो र आहार हो, त्यहाँ कसरी चल्नुपर्छ सो तिमीले जानी राख। यहाँ मण्डलीको विषयमा मिठो अनि शक्तिशाली कुराहरू छन्। केलाउँदै म एक दुईवटा कुरा भनौँ। मण्डलीलाई यहाँ परमेश्वरको, जीवित परमेश्वरको घराना भनेर सम्बोधन गरिएको छ। घराना भनेको घर, परिवार, फ्यामिली, हाउस होल्ड। मण्डली चाहिँ परमेश्वरको हाउस होल्ड हो, परमेश्वरको परिवार हो। उहाँ बुवा हुनुहुन्छ, हामी उहाँको सन्तान छोराछोरीको रूपमा छौँ भनेर बाइबलमा प्रशस्तै बाइबलमा वचनहरू छन्। जुन मण्डली आज अफिसियली सुरु हुँदैछ, यो मण्डली केवल मण्डली होइन, तर यो मण्डली पहिलो तिमोथी 3:15 अनुसार आजदेखि, यो क्षणदेखि परमेश्वरको एउटा परिवार हो, घर हो, घराना हो। हालेलुया। त्यसकारण एउटा खुसी माहौलमा हामी अघि बढ्नुपर्नेछ।
एउटा आनन्दको हृदय लिएर तपाईँले म अघि बढ्नुपर्ने छ, किनभने वचनले स्पष्ट भन्नुहुन्छ कि मण्डली चाहिँ जीवित परमेश्वरको घर हो। त्यति मात्र होइन, यहाँनिर मण्डलीको विषयमा अझै एउटा दुईटा कुरा छ। त्यो चाहिँ के हो भन्दा मण्डली सत्यको खाँबो र आड हो। त्यहाँ कसरी चल्नुपर्छ सो तिमीले जानिराख। एउटा पोइन्ट जहाँ म फोकस गर्छु त्यो चाहिँ हो मण्डली जो परमेश्वरको घर हो, मण्डली जो सत्यको खाँबो अनि आड हो यो पद अनुसार। अब त्यो मण्डली चाहिँ कसरी आज सुरु भयो अनि अब बढ्दै जानुपर्ने हो, जानिराख्नुपर्छ। You have to learn it. आफै आउँदैन सबै कुरा। You have to learn it. तपाईँले सिक्नुपर्छ। वचनले भन्छ तिमीले जान्नुपर्छ। किन जान्नुपर्छ? अब तिमी कसरी अगाडि बढ्नुपर्ने हो? किनभने तिमी जीवित परमेश्वरको परिवार हो अनि सत्यको खाँबो र आड हो। यो शब्दलाई चाहिँ म घरिघरि दोहोऱ्याउँछु है आज। मण्डली सत्यको खाँबो र आड हो। खाँबो भनेको पिलर, जसले मेन घर बनिनमा भूमिका निभाउँछ। खाँबो, पिलर। अर्को शब्द छ पिलर सँगसँगै आड हो भनेर। अब तपाईँले मैले बुझ्नुपर्छ, खाँबो त पिलर हो, यिनीहरू जस्तै यो पिलरहरू छ, पिलर हो। तर यो आड भन्ने शब्द चलाइएको छ अङ्ग्रेजीमा बुट्रेस। के हो त यो? यसको मिनिङ मैले खोजेँ अलिकति। अनि खोज्दाखेरि ग्रामरले के भन्छ त? ग्रामरले यसरी भन्छ, a projection support of a stone or a brick built against a wall. आड भनेको कुनै ढुङ्गा या इँटाको थुप्रो हो जसले चाहिँ एउटा भित्ता या पर्खाललाई अडिनमा सहायता दिन्छ। बुझ्नुहुँदैछ? आड भनेको चाहिँ अङ्ग्रेजीमा बुट्रेस। यसको अर्थ के रहेछ? ढुङ्गाको थुप्रो या इँटाको थुप्रो राम्रोसँगले बनाएको जसले चाहिँ त्यो भित्तालाई नलडोस् भनेर थामिराख्छ। अर्को यसरी पनि भन्छ, a source of defense or support. आडले चाहिँ, त्यो बुट्रेसले चाहिँ के गर्दा रहेछ भन्दा सपोर्ट दिन्छ, सुरक्षित राख्ने काम गर्छ। पावलले त्यो शब्द चलाउनु भयो, किनकि उनीहरूको समयमा पनि घर बनाउँदाखेरि मुख्य पिलरहरू, खाँबोहरू हुन्थ्यो भने आड पनि हुन्थ्यो जसले चाहिँ भित्तालाई अडाउने, सपोर्ट दिने। जब बिल्डिङ क्र्याक हुँदैछ या लड्नु आँटेको छ भने उसले सपोर्ट दिन्थ्यो। काठमाडौँमा मैले देखेको छु केही घरहरू, पुराना घरहरू जो बाङ्गो बाङ्गो छ, अनि उनीहरूले ठुल्ठुलो काठको खाँबोहरू लगाएर अडाएको देखेँ मैले। मलाई त डर लाग्यो, म चाहिँ सक्दिनँ त्यस्तो घरमा बस्नु। बाङ्गो बाङ्गो छ घर, तर उनीहरूले ठुल्ठुलो काठको खाँबो लगाएर बाहिरैबाट सपोर्ट गरेको पनि देखेँ मैले। बाइबलले हो त्यही कुराको यहाँनिर शब्द प्रयोग गर्नुहुँदैछ, आड। मण्डली चाहिँ सत्यताको खाँबो र आड हो। प्रभु येशू ख्रीष्टले पनि भन्नुहुन्छ, बाटो, सत्य र जीवन म नै हुँ, म बाहेक अरू कोहीद्वारा पनि मानिस पिता कहाँ पुग्न सक्दैन। तपाईँ नि म फेरि म भन्दैछु प्रिय हो, परमेश्वरको परिवार हौ। त्यसले चाहिँ तपाईँले मलाई खुसी पार्नुपर्छ। It's a great news कि हामी परमेश्वरको परिवार हौँ। तर साथमा वचनले भन्नुहुन्छ तिमीहरू सत्यताको खाँबो र आड हौ। त्यस कारणले गर्दा कसरी चल्नुपर्छ तिमीले जानिराख भनेर पहिलो तिमोथी 3:15 यहाँनिर भन्दछ। अब तपाईँ अनि मैले जानिराख्नु पर्यो, सत्यताको खाँबो र आड भएको कारणले गर्दा कसरी चाहिँ जिउनु पर्ने हो तपाईँ अनि मलाई थाहा हुनुपर्छ, तपाईँ अनि मैले सिकेको हुनुपर्छ। Eternal हाउस अफ नाजरेथ आजदेखि सुरु भएको छ। अनि हामी विश्वास गर्छौँ यो वचन अनुसार कि हाम्रो यो मण्डली सत्यताको खाँबो हो, आड हो भनेर। अनि वचनले अब यो सत्यताको खाँबो र आडलाई के भन्नुहुन्छ त? त्यहाँ कसरी चल्नुपर्छ सो तिमीले जानिराख। अब यो मण्डलीलाई निरन्तरता दिने, कन्टिन्युसली अघि बढाउने, तबसम्म जबसम्म प्रभु बादलमा आउनुहुन्न। जिम्मेवारी अगुवाहरूलाई छ, मण्डलीलाई पनि छ। सो प्रभु नआउन्जेल तपाईँ म अब अघि बढिरहनु पर्यो यो मण्डलीलाई लिएर, सत्यताको खाँबो अनि आड बनेर अघि बढ्दै बढ्दै जानुपर्छ। र त्यो बढ्ने काम चाहिँ कसरी गर्ने त, त्यो चाहिँ जानिराख भनेर वचनले भन्नुहुन्छ। सो एक दुईवटा कुरो म तपाईँलाई उत्साहको लागि भनौँ। पहिलो कुरो, जसले तपाईँले मलाई सत्यताको खाँबो र आड भएर अघि बढ्नलाई सहायता गर्नुहुन्छ, त्यो चाहिँ हो परमेश्वरको वचन। हालेलुया। परमेश्वरको वचन त्यो स्रोत हो, परमेश्वरको वचन त्यो शक्ति हो जसले तपाईँ अनि मलाई उहाँको बाटोमा कसरी हिँड्नु पर्ने त्यो जान्नमा, सिक्नमा सहायता पुर्याउनुहुन्छ। त्यस कारण त म जहाँ गए पनि जोड दिन्छु, बाइबल पढ्नुपर्छ है भनेर, बाइबल अध्ययन गर्नुपर्छ है भनेर जहाँ गए पनि पहिलो सन्देश मेरो त्यो हुन्छ। किनकि परमेश्वरलाई चिन्ने, उहाँको इच्छालाई जान्ने, उहाँको बाटोमा कसरी हिँड्ने, त्यसको अल्टिमेट सोर्स उहाँको वचन मात्र हो। दोस्रो तिमोथी 3 अध्यायमा जाउँ। 3 अध्यायको 16 पद र 17 पद म पढ्छु। Second Timothy chapter 3 16 and 17 वचनमा यस्तो लेखिएको छ, सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो। यो सम्पूर्ण बाइबल जो छ परमेश्वरको प्रेरणाद्वारा लेखिएको, परमेश्वरको अगुवाईमा लेखिएको हो। त्यसकारण बाइबलमा कुनै गल्ती छैन, कुनै भुल छैन, कुनै त्रुटि छैन। सम्पूर्ण बाइबल चाहिँ परमेश्वरको प्रेरणाद्वारा लेखिएको हो र वचन सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक छ। तपाईँ अनि म अब कसरी चाहिँ मण्डलीको रूपमा अघि बढ्दै जानुपर्ने हो, त्यो कुरो जान्नलाई, त्यो कुरो सिक्नका लागि परमेश्वरको वचनले तपाईँ अनि मलाई मार्गदर्शन गर्नुहुन्छ, तपाईँ अनि मलाई डोराउने काम गर्नुहुन्छ। किनकि यहाँ वचनले भन्नुहुन्छ, वचन चाहिँ सिकाउनलाई, अर्थ दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ। Eternal House of Nazareth Church को जग, आधार, फाउन्डेसन वचन हुनुपर्छ। अरूको होहोरीमा मात्र कुद्नु हुँदैन, युट्युबमा मात्र भर पर्नुहुन्न, अरू शिक्षक शिक्षिकाको मा मात्रै भर परेर बस्नु हुँदैन, तर तपाईँ अनि म आफैले परमेश्वरको वचनलाई धेरै पढ्नु, अध्ययन गर्नु जरुरी छ। किनकि वचनले तपाईँले मलाई सच्याउँछ, सिकाउँछ, अर्ती दिन्छन् अनि धार्मिकतामा बढ्नलाई सहायता गर्छ, जुन धार्मिकता बिना चाहिँ तपाईँहरूले म स्वर्ग राज्यमा प्रवेश गर्न सक्दैन। भजन सङ्ग्रह 119 को 30, 130लाई पनि पढ्न चाहन्छु यही सन्दर्भमा। भजन सङ्ग्रह 119 को 130, Psalms 119 को 130। तपाईँको वचनको व्याख्याले ज्योति प्रदान गर्छ, त्यसले सिधा सादा मानिसहरूलाई समझ शक्ति दिन्छ। तपाईँको वचनको व्याख्याले, जब वचनलाई सही रूपमा हामी एक्सप्लेन गर्छौँ, त्यसलाई इन्टरप्रेट गरेर मण्डली कहाँ ल्याउँछौँ भने परमेश्वरको वचन आफैले नै भन्नुहुन्छ कि वचनको व्याख्याले चाहिँ ज्योति प्रदान गर्छ, उज्यालो दिन्छ तपाईँ अनि मलाई। अनि सिधा सादालाई समशक्ति पनि प्रदान गर्छ। सो वचनको व्याख्या राम्ररी हुन, सही रूपमा हुन मण्डलीमा जरुरी छ। वचनले तपाईँ मलाई उज्यालो दिन्छ। उज्यालोले तपाईँ मलाई ठोकिन दिँदैन, लड्न दिँदैन, कता जानुपर्ने भनेर हामीलाई के गरौँ कसो गरौँ भन्ने परिस्थितिमा पर्न दिँदैन। वचनले तपाईँ मलाई ज्योति प्रदान गर्दछ। कलसी 3:16 यसरी लेखिएको छ, तिमीहरूमा परमेश्वरको वचन चाहिँ प्रशस्त मात्रामा बास गरोस्। हालेलुया। वचनले यही भन्नुहुन्छ, तिमीहरूमा परमेश्वरको वचन प्रशस्त मात्रामा बास गरोस्। मैले अस्ति भन्दै थिएँ, हामी के के कुरो चाहिँ प्रशस्त मात्रामा चाहन्छौँ भन्दा कसैलाई लुगा होला, कसैलाई खानेकुरा होला प्रशस्त मात्रामा होस्, कसैलाई गरगहना होला। अल्टिमेटली सबैले चाहेको प्रशस्त मात्रामा के हो? धन। तर वचनले अर्को कुरो भन्नुहुन्छ, तिम्रो हृदयमा परमेश्वरको वचन प्रशस्त मात्रामा बास गर्नुपर्छ। अनि त्यसको लागि तपाईँले मैले पढ्नु पर्यो, अध्ययन गर्नु पर्यो। तपाईँ अनि म सत्यताको खाँबो भएको कारणले गर्दा, तपाईँ अनि म त्यो आड भएको कारणले गर्दाखेरि कसरी चल्नुपर्छ जान्नुपर्छ। अनि त्यो जान्नको लागि परमेश्वरको वचनले तपाईँ अनि मलाई सहायता गर्दछ। सो मण्डली, परमेश्वरको वचनलाई प्राथमिकता दिनुपर्छ, किनकि परमेश्वरको वचन सत्य वचन हो। अर्को कुरो जसले तपाईँ अनि मलाई सत्यताको खाँबो र आड भएर कसरी अघि बढ्नुपर्ने हो त्यो जान्नमा अनि अघि बढ्नमा सहायता गर्नुहुन्छ। एफिसीको पत्रीमा जाउँ। एफिसीको पत्रीले मिठो कुरो हामीलाई त्यहाँबाट सिकाउनु हुँदछ। एफिसियन्स च्याप्टर 3, एफिसी 3 अध्यायको 16 पद नै पढ्छु म। एफिसी 3:16 वचनले यसरी भन्नुहुन्छ, म प्रार्थना गर्छु कि उहाँका महिमाको सम्पत्ति अनुसारको शक्तिले उहाँको आत्माद्वारा भित्री मनुष्यत्वमा तिमीहरूलाई शक्तिशाली पारुन्। हालेलुया। तपाईँ म सत्यताको खाँबो र आड भएको कारणले गर्दा अब मण्डलीमा अघि बढ्दै जाँदाखेरि परमेश्वरको वचनबाट सिकेर अघि बढ्दै जाँदा, अब Eternal House of Nazareth Church अघि बढ्दै जाँदाखेरि तपाईँ कहिले पनि एक्लै हुनुहुन्न। परमेश्वरको वचनले भन्नुहुन्छ यहाँनिर कि पवित्र आत्मा प्रभुले तपाईँले मलाई भित्री अन्तस्करणमा बल दिनुहुन्छ। हालेलुया। हामीलाई शारीरिक रूपमा बल दिने भोजन हो। भोजन जब हामी खान्छौँ, भित्र जान्छ, त्यसले हामीलाई शरीरलाई बल दिन्छ। तपाईँले म कसरी अब अगाडि बढ्नुपर्ने, हिँड्नुपर्ने हो, कोही बेला चिन्ता फिक्री लाग्यो भने तपाईँले म पवित्र आत्मा प्रभुकोमा जानु पर्यो। उहाँ हामीसँग हुनुहुन्छ। पहिला कोरिन्थी 3 अध्यायमा हेर्नुभयो भने उहाँ त हामी भित्र बास गर्न रुचाउनुहुन्छ। हालेलुया। यो भवन त म भन्ने गर्छु, घाम छाया हिउँ पानीसँग अलिकति ओत लाग्नुलाई मात्र हो। चर्च त तपाईँ हुनुहुन्छ अनि म हो, अनि येशू ख्रीष्ट हामी भित्र बास गर्नुहुन्छ। अनि उहाँ जब आउनुहुन्छ, उहाँले भन्नुहुन्छ, वचनले भन्नुहुन्छ कि उहाँले चाहिँ हाम्रो इनर बिइङमा, हाम्रो अन्तस्करणमा बल दिनुहुन्छ। मेरो छोराले पनि जिम गर्छ, 19 वर्षको छ। तर म छोरालाई मेरो ज्ञानको कुरा भन्दा यसरी भन्छु, छोरा राम्रो जिम गर्न, मैले अलिअलि गरेको उसले, त्योभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ हो तिम्रो भित्री अङ्गहरूलाई हेल्दी राख्नुपर्छ। एउटा हात काट्यो भने बाँच्न सकिन्छ, एउटा मुटु निकालिदियो भने बाँच्न सकिँदैन। एउटा खुट्टा छैन भने मान्छे बाँच्न सक्छ, तर एउटै भएको कलेजो निकालिदियो भने मान्छे बाँच्दैन। जिम गर्नु नराम्रो होइन, राम्रो, त्यसले भित्री इन्टरनल अर्गनलाई पनि हेल्दी राख्नमा अफकोर्स सहायता गर्छ। तर त्यसको साथसाथमा टाइममा खाऊ, ब्यालेन्स डाइट खाऊ, टाइममा सुत, टाइममा उठ। त्यसले चाहिँ भित्री अङ्गहरूलाई स्वस्थ राख्छ। पवित्र आत्माले तपाईँ मेरो भित्री अन्तस्करणलाई बल दिनुहुन्छ अनि त्यसले बाहिरी जीवनमा जिउनलाई हामीलाई सहायता गर्नुहुन्छ। So Eternal House of Nazarene Church, तपाईँ एक्लै हुनुहुन्न, तपाईँ कमजोर हुनुहुन्न, तपाईँ बलियो हुनुहुन्छ, किनभने पवित्र आत्मा त प्रभुले तपाईँलाई अन्तस्करणमा बल दिनुहुन्छ। तपाईँ कमजोर हुनुहुन्न। सङ्ख्यामा आज सानो छ, नो प्रब्लम, भोलि धेरै हुनेछ। हालेलुया। जरुरी छ हाम्रो अन्तस्करणलाई बलियो राख्नुपर्छ। अनि प्रभुको वचनले भन्नुहुन्छ, मण्डली, तिमी एक्लो छैनौ, कमजोर छैनौ, किनभने म तिम्रो अन्तस्करणमा तिमीलाई बल दिन्छु, तागत दिन्छु। तपाईँ अनि म एउटा बलियो मण्डली भएर जिउन सक्छौँ, अघि बढ्दै जान सक्छौँ। तपाईँ अनि मलाई शारीरिक रूपमा, आत्मिक रूपमा पवित्र आत्माले पर्सनली एज अ चर्च बलियो बनाउनुहुन्छ। साथमा पवित्र आत्मा प्रभुले अझै एउटा कुरा गर्नुहुन्छ। तपाईँलाई सिपाही बन्नु छ भने, आर्मी, सोल्जर, दुईटा कुरो इम्पोर्टेन्ट हुन्छ। एउटा तपाईँको हेल्थ, अर्को हतियार चलाउनु सक्नु पर्छ। फौजमा गएपछि ट्रेनिङ के दिन्छ तपाईँलाई? खानु र सुत्नु, उठ्नु, कुद्नु मात्रै हो र? अर्को देशले आक्रमण गर्दा कसरी भाग्नु सिकाउँछ कि फाइट गर्न सिकाउँछ? अनि फाइट पनि कस्तो अहिले त हतियार चलाउनुपर्छ, हतियार चलाउनु जान्नु पर्यो, त्यसको ट्रेनिङ दिन्छन् उनीहरू। परमेश्वरले पनि मण्डलीलाई अन्तस्करणमा बल दिएर स्पिरिचुअली हेल्दी राख्नुहुन्छ भने, हेल्दी राखेर लोक आफै लड्न अब कुस्ती भनेर छोड्नुहुन्न, तर उहाँले हात हतियार पनि दिनुभएको छ। एफिसी 6 अध्यायमा जाउँ, यही एफिसी 6 अध्यायमा, अनि 6 अध्यायको एक दुईवटा पद पढ्छु म, सुरु गर्छु 6:10बाट। एफिसियन्स च्याप्टर 6 भर्स 10 लाई पहिला पढ्छु म। अब अन्तमा प्रभुमा र उहाँको शक्तिको सामर्थ्यमा बलवान हो। दियाबलसका युक्तिहरूको विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरको सारा हात हतियार धारण गर। हे Eternal House of Nazareth Church, शैतान र दियाबलसको युक्तिको विरुद्धमा खडा हुनलाई तपाईँले परमेश्वरबाटको हात हतियारलाई धारण गर्नुपर्छ। आज फिजिकली हेल्दी र फिट भएर मात्र हुँदैन, त्यो पहिलो कुरा हो। भने साथसाथमा दुश्मनसँग लड्नका लागि, शत्रुसँग लडेर उसलाई परास्त गर्नका लागि हात हतियार धारण गर्न बहुत जरुरी छ। बिना हात हतियार तपाईँ अनि म शैतानलाई परास्त गर्न सक्दैनौँ। वचनले भन्नुहुन्छ शैतानको युक्तिको विरुद्धमा लड्नका लागि हात हतियार धारण गर। अनि वचनले त्यतिमै छोड्नुहुन्न, तर तल भन्दै जानुहुन्छ ती हात हतियारहरू चाहिँ के के हुन् त? 11 पढेँ मैले, 12 पनि पढ्दै जाउँ। किनकि तिमीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूको विरुद्ध, शक्तिहरूको विरुद्ध, वर्तमान अन्धकारका सांसारिक शासकहरूको विरुद्ध र स्वर्गीय स्थानहरूमा भएका दुष्टाइका आत्मिक सेनाहरूको विरुद्धमा हो। जसै आज Eternal House of Nazareth Church सुरु भयो, it is like you are declaring a war against Satan himself. Church सुरु गर्नु भनेको चाहिँ तपाईँले हकाहकी शैतानलाई अब न्यु खोज्नु हो, तेरो राज्यमा म आउँदैछु अनि तैँले कब्जा गरेर राखेको मानिसहरूलाई हामी परमेश्वरको राज्यमा ल्याउनेछौँ। हालेलुया।
हालेलुया।
त्यसका लागि पहिला त स्वस्थ रहनु जरुरी छ, स्पिरिचुअल फिटनेस चाहिन्छ।
बाइबल पढ्नुपर्छ, प्रार्थना गर्नुपर्छ, सङ्गतिमा रहनुपर्छ। अनि अघि मैले भनिहालेँ, पवित्र आत्मा प्रभुले तपाईँ मेरो अन्तस्करणमा बल दिनुहुन्छ ताकि हामी बलियो, फिट र हेल्दी बस्छौँ स्पिरिचुअली भनेर। अनि साथमा परमेश्वरले अब हात हतियारको कुरा गर्नुहुन्छ। मण्डली, हात हतियार धारण गर, मण्डली, हात हतियार धारण गर, मण्डली, हात हतियार धारण गर, किनकि तिम्रो युद्ध चाहिँ शैतानको विरुद्धमा हो। मलाई त डर लाग्छ, खुकुरीसँग त भन्नेहरू युद्धमा उत्रन सक्दैन। एउटा उदाहरण म दिने गर्छु, सुनेको मैले, युद्ध हुँदै थियो अरे, हाम्रो नेपाली सेनाहरू कहीँ एउटा भाइले ड्याम कि ड्याम गोली चलाइरहेछ, अर्को पनि त्यो बोराको थाकमा बसेर बन्दुक देखाएर लक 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 काम्छ मात्रै अरे, अनि गोली चाहिँ चलाउँदैन अरे। अनि छेउकोले भनेर, ओ साथी के भएको, गोली चलाउन, उताबाट आएको आएकै छ, डर लाग्यो कि क्या हो? साथीले भन्यो अरे, के को डर लाग्छ, रिसले कामेको भन्छ अरे, अनि गोली चाहिँ चलाउँदैन अरे। फेरि मण्डली त्यस्तो हुँदैन, काम्ने मात्र होइन, तर शत्रुलाई चाहिँ पड्काउनुपर्छ। हालेलुया। त्यसको लागि हतियार चाहियो, हतियार चाहियो। एकपल्ट मैले सुने, दुष्ट आत्मा लागेको कसैले एउटा अगुवाले प्रार्थना गर्दै हुनुहुन्थ्यो अरे, कति डाँट्दा निस्केन, कति डाँट्दा निस्केन। अगुवाले भनेछ, ए भूत निस्किन्छ त निस्के न, म आफै निस्केर गएँ भने अरे, मै चल्दिनँ भने। अनि मैले त जोक होला भनेको, होइन पास्टर हो, साँच्ची नै भएको, तँ निस्किन्छ त निस्किन, मै निस्केको घरबाट भने। कस्तो खालको योद्धा हो त्यो, जससँग पवित्र आत्माको हतियार छ, वरदानहरूको हतियार छ, फलहरूको हतियार छ, अन्य हतियारहरू परमेश्वरले दिनुभएको छ। अनि येशू प्रभुको नाउँको अधिकारसँग एउटा दुष्ट आत्मालाई खेद्नु सक्दैन भने के योद्धा हो? बरु त्यो युद्धमै उत्रिनु हुँदैन, परमेश्वरको नाउँको त्यहाँ बदनाम हुन्छ। प्रिय हो, हात हतियारको कुरा छ, त्यो डल्लै अर्को विषय हो, परिचय राखिदिन्छु म। त्यो हात हतियार चाहिँ के हो भन्दा यहाँनिर वचनले भनिदिनु भएको छ 14देखि, कम्मरमा सत्यताले कसेर, त्यो चाहिँ हतियार हो। धार्मिकताको छाती पत्ता लगाएर, खुट्टामा मिलापको सुसमाचारको जुत्ता लगाएर, साथै विश्वासको ढाल उठाऊ, जसबाट तिमीहरू दुष्टका सबै अग्निबाण निभाउन सक्नेछौ। मुक्तिको टोप लगाऊ र पवित्र आत्माको तरवार ल्याऊ। परमेश्वरको वचन हो। सारा प्रार्थना र निवेदन साथ सब समय पवित्र आत्मामा प्रार्थना गर। यस उद्देश्यले लगनशील र सतर्क भएर सबै सन्तहरूको निम्ति प्रार्थना गर। प्रार्थना पनि एउटा हतियार हो। कसैले यसरी भनेका छन्, when we work, we work. भन्नुको अर्थ, जब म काम गर्छु, म नै काम गरिरहेको हुन्छु, मेरो क्षमता, योग्यता, बल अनुसार। When we work, we work. When we pray, God works. जब हामी प्रार्थना गर्छौँ, हामीले नसकेका कुराहरू प्रभुले समाधान गर्नुहुन्छ, मिलाउनुहुन्छ। 34 वर्ष भयो सेवकाईमा, धेरैचोटि धेरै परिस्थितिमा परेको छु। परिस्थितिले पनि सिकायो, वचनले सिकाउनुहुन्छ, मेरो मेन्टरहरूले सिकाउनुहुन्छ। अनि एउटा सिद्धान्त, केही सिद्धान्तहरूमा एउटा मेरो ठुलो, मेरो आफ्नो सिद्धान्त चाहिँ के हो भने, let God work भन्छु म कतिवटा परिस्थितिमा। मण्डलीमा समस्या भयो, मण्डलीमा अशान्ति भयो, परिवारमा केही समस्या भयो, मैले समाधान गर्न सकिनँ भने मेरो प्रयास जहाँसम्म हुन्छ, मेरो कर्तव्य र जिम्मेवारी जति हुन्छ म त्यो गर्छु। त्यसले पनि समाधान भएन भने म प्रार्थनासहित कतिवटा कुराहरूलाई, प्रभु तपाईँले त गरि नै रहनु भएको छ, तर अब कम्प्लिटली म आफैलाई विथड्र गर्छु, तपाईँ काम गर्नुहोस्, तपाईँ काम गर्नुहोस्, यो मण्डली तपाईँको हो। पवित्र आत्माको हात हतियार इटर्नल हाउस अफ नाजरेथ मण्डलीले अप्नाउनुपर्छ। किन आजदेखि तपाईँ युद्धको मैदानमा उत्रिनुभयो अनि तपाईँ फ्रन्ट लाइनमा हुनुहुन्छ। मण्डली जहिले पनि फ्रन्ट लाइनमा हुन्छ। युद्धमा कोही अफिसमा बसेर काम गर्छन्, युद्ध हुँदा कोही कम्प्युटर सेक्सनमा काम गर्छ होला, तर सेनाहरू हुन्छन् जो चाहिँ फ्रन्ट लाइनमा हुन्छ, मैदानमा हुन्छन्, लडिरहेको हुन्छ। चर्च चाहिँ फ्रन्ट लाइनका योद्धाहरू हुन्। तपाईँ अनि म परमेश्वरको वचन अनुसार अघि बढ्नुपर्छ। मैले भने, किनभने हामी सत्यताको खाँबो र आडहरू हौँ। तपाईँ अनि मलाई पवित्र आत्मा दिनुभएको छ, जसले हाम्रो अन्तस्करणलाई सधैँ बल प्रदान गर्नुहुन्छ। त्यति मात्र होइन, तर पवित्र आत्माको हात हतियारहरू तपाईँ अनि मलाई दिएको छ, ताकि शैतानको विरुद्ध हामी लडाइँलाई लड्न सकौँ भनेर। त्यसकारण अब इटर्नल हाउस अफ नाजरत मण्डली, तपाईँ स्ट्रङ भएर उभिनु पर्यो। हालेलुया।
हालेलुया।
स्ट्रङ भएर उभिनु पर्यो, बलियो भएर खडा हुनुपर्छ। अहिले एकछिनमा हामी फर्केर जाँदा, ला हामी त एक्लो भयौँ, सानो झुन्ड भनेर डराउनु हुँदैन। र तपाईँसँग पवित्र आत्मा प्रभु हुनुहुन्छ। अफकोर्स चर्च टेनेसीबाट पनि साथमा छन्। जब जब तपाईँ मसँग कम्युनिकेसन गर्नुहुन्छ, अर्थात् म पनि साथमा छु, जे चाहियो जे सक्छु भन्नु होला, हृदय खोलेर दिउँला जे छ मसँग। किनकि मण्डली मेरो फेभरेट ठाउँ हो, मेरो फेभरेट विषयवस्तु हो। कुनै पनि मण्डली साँचो रूपले अघि बढ्न चाहन्छन् भने जे सक्छौँ त्यो गर्नुपर्छ, अघि बढ्नमा सहायता गर्नुपर्छ। अब तपाईँ अनि म स्ट्रङ भएर उभिनुपर्छ। मण्डली भएको कारणले गर्दा मैले भनिहालेँ अनि घरिघरि भन्दैछु, सत्यताको खाँबो अनि हामी आडहरू हौँ। ढल्न लागेको परिवारहरूलाई आड दिने, ढल्न लागेको मानिसहरूलाई आड दिने, घर बनिएपछि त्यो घरलाई थामिराख्ने तपाईँ अनि म सत्यताको खाँबोहरू हौँ। अनि त्यो प्रकारको घर बनिएपछि, त्यो प्रकारको व्यक्ति विश्वासी बनिएपछि तपाईँ अनि मैले के गर्ने? धेरै कुरा छन्, दुईटा कुरा चाहिँ म भन्न चाहन्छु। एफिसी 3 अध्यायको 10लाई फेरि हेरौँ। Ephesians chapter 3 verse 10. Verse 3, chapter 3 verse 10. ताकि यसरी मण्डलीद्वारा परमेश्वरका विभिन्न किसिमका ज्ञान, फेरि दोहोऱ्याउँदैछु, मण्डलीद्वारा परमेश्वरका विभिन्न किसिमका ज्ञान स्वर्गीय स्थानहरूमा शासकहरू र अख्तियारवालाहरूका माझमा प्रकट गरियोस्। चर्च जो सत्यताको खाँबो र आड हुन्, त्यो चर्चको एउटा मूल काम चाहिँ के रहेछ भन्दाखेरि वचनले यहाँनिर भन्नुहुन्छ एफिसी 3:10मा, मण्डलीद्वारा परमेश्वरको विभिन्न किसिमको ज्ञान फैलिनुपर्छ। हालेलुया। परमेश्वर को हुनुहुन्छ संसारलाई थाहा छैन, कतिले जान्न पनि चाहँदैनन्, कतिलाई चासो छैन, फुर्सद छैन, मनै छैन, त कतिको त आँखा नै अन्धकारको पट्टीले बाँधेको छ। अब उनीहरूलाई चासै छैन, मनै छैन, उनीहरूसँग टाइमै छैन भने आ म के गरौँ त भनेर चर्च बस्नु हुँदैन। तर प्रभुको वचनले यहाँ भन्नुहुन्छ, मण्डली तिमी सत्यताको खाँबो हौ, मण्डली तिमी सत्यताको आड भएको कारणले गर्दाखेरि यो मण्डलीबाट चाहिँ परमेश्वरको सम्पूर्ण ज्ञान संसारमा फैलिनुपर्छ। हालेलुया। चर्चबाट परमेश्वरको ज्ञान संसारमा फैलिनुपर्छ। त्यो ज्ञान जो सुसमाचारबाट फैलिन्छ, त्यो ज्ञान जो परमेश्वरको प्रेमलाई अरू मानिसहरूसम्म पुर्याउँदाखेरि फैलिन्छ, त्यो ज्ञान जब तपाईँले कसैलाई बोलेर सुनाउनुहुन्छ या गाएर सुनाउनुहुन्छ, तब चाहिँ मण्डलीबाट परमेश्वरको ज्ञान चाहिँ संसारमा फैलिएर जान्छ। तर मण्डली आफैमा मात्र सङ्कुचित रहेर, आफैमा मात्र सीमित रहेर बस्यो भने त मण्डलीद्वारा परमेश्वरको ज्ञान कसरी चाहिँ बाहिर फैलने? तपाईँलाई मैले हिजो बताउँदै थिएँ, मण्डलीको तीनवटा मूल सेवकाईहरू छन्। परमेश्वरप्रतिको सेवकाई, एक अर्काप्रतिको सेवकाई अनि संसारप्रतिको सेवकाई। यो तिनटै सेवकाईलाई सिरियसली लिएर एउटा ब्यालेन्स वेमा तपाईँले म जानुपर्छ। परमेश्वरलाई मण्डलीले सही रूपमा आराधना दिनु पर्यो। मण्डलीले एउटाले अर्कोलाई, तपाईँले मलाई, मैले तपाईँलाई सेवा पुर्याउनुपर्छ भने मण्डलीको अर्को विशेष काम हो संसारसम्म परमेश्वरको वचन लैजाने। राम्रो पद लेख्नु भएको छ, Go therefore And make disciples of all the nations, baptizing them in the name of the Father and of the Son and of the Holy Spirit. Make disciples. यो वचनलाई पालन गर्नलाई नै हो म अमेरिका आउँछु। प्रभुले भन्नुहुन्छ, तिमीहरू जगतको अन्तसम्म मेरो गवाही हुनेछौ। Hallelujah. Eternal House of Nazareth Church को त्यो दर्शन हुनुपर्छ। हालेलुया। जगतको अन्तसम्म म पुग्ने। अहिले सुरुवात छौँ, सुरुवातमा नै त्यो जग बसाउन जरुरी छ। हिजो अस्ति अलिअलि चर्चा गऱ्यौँ हामीले। सुरुमा नै त्यो ठुलो सपना लिएर अघि बढौँ, त्यो ठुलो दर्शन लिएर अघि बढौँ कि हामी चाहिँ जगतको अन्तसम्म पुग्नेछौँ। हालेलुया। तपाईँले यहाँ नेपाली भनेर लगाउनु भयो, गल्ती गर्नुभयो भन्दिनँ, जसले लगाउँछन् ठिकै छ। अस्ति एउटा भाइले मलाई सोध्नुभयो, पास्टर बाबु नयाँ सङ्गति सुरु गरेको यो नाम राख्दा कसो होला, नेपाली सो एन्ड सो चर्च। मैले भने नेपाली राख्दा केही छैन, फोकस्ड हो, नेपाली नै टार्गेट हो। तर मैले भने अलिक विचार ठुलो राखौँ न, हटाइदो नेपाली शब्द, Pittsburgh so and so church मात्रै राख। जब मान्छेले नाम हेर्छ, अफ्रिकन्स पनि आउनलाई उत्साही हुन्छन्, लाओसकाहरू, बर्मिसकाहरू, बङ्गलादेशीहरू, इन्डियनहरू, अरू राष्ट्रकाहरूले पनि त्यहाँनिर आउनेछन्। तर जब नेपाली भनेर लगाइदिँदाखेरि चाहिँ नेपालीको लागि मात्रै सीमित भएर जान्छ कतिचोटि। तर गल्ती चाहिँ हुँदैन, तपाईँले फोकस गरेर गर्नुहुनेछ, गल्ती चाहिँ त्यसमा पनि छैन। पोइन्ट मेरो के हो? जगतको अन्तसम्म पुग्ने दर्शन र सपना तपाईँ मैले बोक्नुपर्छ। अनि त्यो चुनौती आज म तपाईँहरूलाई छोडेर जान चाहन्छु, हाम्रो इटर्नल हाउस अफ नाजरेथ चर्चलाई, कि त्यो दर्शन चाहिँ आजदेखि नै बोकौँ कि हामी चाहिँ संसारको अन्तसम्म प्रभुको वचनलाई लिएर जान्छौँ। किनभने अहिले हामीले हेरिराखेको छौँ वचनबाट कि मण्डलीबाट चाहिँ परमेश्वरको ज्ञान चाहिँ संसारमा फैलिनुपर्छ, संसारमा जानुपर्छ। त्यो चाहिँ मण्डलीको मूल सेवकाई हो। अझै एउटा सेवकाईको विषयमा कुरा गरौँ म। यहाँ 3:21 छ, एफिसी 3 अध्यायको 21 पदमा, उहाँलाई नै पुस्ता पुस्तासम्म मण्डली र ख्रीष्ट येशूमा सदा सर्वदा महिमा होस्। हालेलुया। सदा सर्वदा महिमा होस्। मण्डलीको अर्को मूल काम चाहिँ हो परमेश्वरलाई महिमा दिइरहनु। हालेलुया। सबै कुराबाट श्रेय, क्रेडिट, प्राथमिकता परमेश्वरले पाउनुपर्छ। सुरुमा नै मैले भनिहालेँ, परमेश्वरको हामी परिवार हौँ। परमेश्वरले हामीलाई परिवार बनाउनु भएको छ। पहल चाहिँ उहाँले गर्नुभयो। दोस्रो तिमोथी 5 अध्याय 18, 19, 20 पढ्यो भने वचनले भन्नुहुन्छ, परमेश्वरले नै ख्रिस्टलाई आफ्नो पुत्रलाई पठाइकन उहाँमा हामीलाई मिलाप गराउनु भएको छ अनि मिलापको सेवकाई दिनुभएको छ। सो तपाईँले मलाई फेरि आफ्नो घरमा फर्काइ ल्याउने यूहन्ना 3:16 भन्छ, उहाँले एकमात्र पुत्रलाई दिनुभयो। पहल चाहिँ उहाँले गर्नुभयो। He took the initiative to get us back to his house and in his initial plan. उहाँको घरमा फर्काइलाने अनि उहाँको त्यो सृष्टिको सुरुको योजना जहाँ चाहिँ मानिस उहाँको स्वरूप अनि प्रतिरूपमा बनियो अनि सदैव परमेश्वरको राज्यमा उहाँको उपस्थितिमा रहन् भन्ने, त्यो चाहिँ परमेश्वरको इनिसियल प्लान हो। र पापले गर्दा हामी परमेश्वरको महिमादेखि अलग भयो। प्रिय हो, चर्च भनेर आज घोषणा गर्यौँ। चर्चको अर्को मूल एउटा काम हो, हाम्रो हरेक कुराबाट परमेश्वरलाई आदर र सम्मान पुग्नुपर्छ। यस्तो कुरा कहिले गर्नु नगर्नु होला, आउन नदिनु होला। आउनु खोज्यो भने पनि, आइहाल्यो भने पनि, जसले चाहिँ परमेश्वरको महिमा नभएर अपमान हुन सक्छ, मण्डलीलाई क्षति पुग्न सक्छ, मण्डलीलाई कमजोर बनाउँछ या मण्डलीलाई ध्वंस पार्न सक्छ, त्यो व्यक्ति तपाईँ नबन्नु होला। तर परमेश्वरलाई महिमा दिने मण्डली तपाईँले मैले बनाउनुपर्छ। हर कुरो दिएर, मेरो समय, मेरो परिश्रमको योगदान, मेरो भेटीहरू, सहभागिता, हर कुरो दिएर इटर्नल हाउस अफ नाजरेथ चर्चलाई निर्माण गर्नुपर्छ ख्रिस्टको लागि, ख्रिस्टको महिमाको लागि। एउटा वचन दिएर म सकौँ। फिलिपियन्स, एफिसी पछि नै आउँछ, फिलिपी 1 अध्याय, फिलिपीको 1 अध्याय, 1 अध्याय, च्याप्टर 1, फिलिपियन्स च्याप्टर 1, 1 को 6 लाई पढ्छु। मलाई यो दृढ विश्वास छ, जसले तिमीहरूमा एउटा असल काम सुरु गर्नुभयो, उहाँले नै येशू ख्रिस्टको दिनमा त्यो पुरा गर्नुहुनेछ। हालेलुया। यति मिठो, यति मिठो वचन लेखिएको छ यहाँनिर। परमेश्वरले भन्नुहुन्छ, इङ्ग्लिसमा पढ्ने भनेर पो एकैछिन खोलिहालौँ म। फिलिपी 1 अध्यायको 6, And I am sure of this. अनि म पनि भन्छु आज, I am sure of this. जो काम आज भएको छ, मण्डली सुरु भएको छ, that he who began a good work in you. Church सुरु हुनु भनेको त राम्रो काम हो नि। That he who began a good work in you will bring it to completion at the day of Jesus Christ. Hallelujah. वचनले भन्नुहुन्छ, मलाई यो दृढ विश्वास छ, जसले इटर्नल हाउस अफ नाजरेथबाट एउटा असल काम आज सुरु गर्नुभयो, उहाँले नै येशू ख्रिस्टको दिनसम्म, येशू ख्रिस्टको दिनमा त्यो पुरा गर्नुहुनेछ। आमेन। प्रिय, फेरि म एकपल्ट भन्दै अन्त गरौँ। परमेश्वरको हामी घरानाहरू हौँ, परिवार हौँ। उहाँको पुत्रको बलिदानद्वारा फेरि हामीलाई मिलापमा ल्याएर उहाँले आफ्नो राज्यको सहभागिता र अधिकार दिनुभएको छ। आजदेखि परमेश्वरको अनुग्रह, पवित्र आत्मा प्रभुको सहायतामा Eternal House of Nazarene Church सुरु भएको छ। अनि अब यो मण्डलीले कसरी जिउनु पर्ने हो त्यो जान्न जरुरी छ। अनि त्यो जान्नका लागि मैले तपाईँलाई भने, परमेश्वरको वचनले तपाईँले मलाई सिकाउनुहुन्छ। पवित्र आत्मा हाम्रो अन्तस्करणमा रहेर हामीलाई सधैँ बल दिइरहनुहुन्छ। पवित्र आत्माको हात हतियार छन् तपाईँले मलाई दिएको छ दुष्ट अथवा शत्रुको विरुद्धमा लड्नका लागि। अब मण्डली भएको कारणले गर्दा परमेश्वरको सारा ज्ञानको कुरा संसारसम्म पुर्याउने जिम्मा Eternal House of Nazarene Church तपाईँको। परमेश्वरको महिमा, महिमा, महिमा हाम्रो यस मण्डलीबाट भइरहन्, त्यो हाम्रो उद्देश्य रहनेछ। सानो प्रार्थना गर्न चाहन्छु म तपाईँहरूको लागि। प्रभु, तपाईँलाई धन्यवाद। तपाईँले हामीलाई प्रेम गर्नुहुन्छ। हामीले त्यो तपाईँलाई रिजेक्ट गर्यौँ, ठोक्रायौँ, धोका दियौँ। अहिले पनि कतिचोटि तपाईँलाई धोका दिइरहेका हुन्छौँ, तर तपाईँले पहल गर्नुभयो। You took the initiative to bring us back to your kingdom again. हामी त्यो योग्यको पनि होइनौँ, तर पनि तपाईँले हामीलाई रोज्नुभयो। अनि तपाईँले नै भन्नुहुन्छ, तिमीहरूले मलाई रोजेनौ, मैले तिमीहरूलाई रोजेको छु। यूहन्ना 15:16 तपाईँले भन्नुहुन्छ। अनि नियुक्त पनि गरेको छु, जाऊ फल फलाऊ, तिम्रो फल रहिरहोस्। Eternal House of Nazarene Church तपाईँको हो, तपाईँले सुरु गर्नुभयो। हाम्रो परिश्रममा, प्रयासमा आशिष दिनुभयो। तपाईँ नआउन्जेल यो मण्डली स्थिर रहन् अनि तपाईँको काम, तपाईँको महिमा हाम्रो यस मण्डलीबाट सदैव भइरहोस्। पवित्र आत्मा प्रभु, तपाईँ हामी सबैको साथमा रहनुहोस्। मलाई दिनदिन यहाँसँग सङ्गति गर्ने मौका दिनुभयो, धन्यवाद तपाईँलाई। हाम्रो यस मण्डलीमा तपाईँको आशीर्वाद रहिरहन्। नयाँ आत्माहरू, नयाँ परिवारहरू तपाईँले दिनुहोस्, जसले मुक्ति पाएको छैन, उद्धार पाएको छैन, मानिसहरूले उद्धार र मुक्ति पाउन सकुन्। तपाईँ ख्रीष्टको प्रेमलाई, सत्यतालाई, अनुग्रहलाई मानिसहरूले थाहा पाउन सकुन् हाम्रो यस मण्डलीबाट। गुणमा, सङ्ख्यामा अनि जगतको अन्तसम्म जानलाई तपाईँ यस मण्डलीलाई आज त्यो अभिषेक दिनुहोस्, यो प्रार्थना छ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।